www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङमा छौँ। हङकङमा विशेष गरी 42औं अन्तर्राष्ट्रिय फिल्म महोत्सव चलिरहेको छ। नेपालबाट महोत्सवमा भाग लिनको लागि चलचित्र सेतो सूर्यसहित निर्देशक दीपक रौनियार पनि आउनु भएको छ। आज हामी उहाँसँग मजाको कुराकानी गर्नेछौँ। सर, यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
हङकङमा 42औं अन्तर्राष्ट्रिय फिल्म महोत्सव चलिरहेको छ। यहाँ महोत्सवको झोला बोकेर पनि हिँडिराख्नु भएको छ। मुभी हिजो प्रदर्शन भयो, प्रतिक्रिया कस्तो पायो?
राम्रो थियो, किनभने जहिले पनि एउटा समाजबाट हाम्रो त अब आफ्नो समाज परिवेशमा बसेको फिल्म चाहिँ बाहिर जाँदाखेरि कसरी रियाक्सन गर्छन् भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्छ। बुझ्छन् बुझ्दैनन् भन्ने डाउट हुन्छ होइन। तर यहाँ आउँदा पनि रमाइलो लाग्यो, मान्छे सबैले बुझे, चासो राखे होइन, र पछिसम्म कुराकानी गरिरहेको थिएँ होइन।
नेपालमा मुभी अलरेडी प्रदर्शन भइसक्यो। नेपालमा चाहिँ नेपाली दर्शकहरूले कस्तो प्रतिक्रिया व्यक्त गर्नुभयो?
राम्रो रेस्पोन्स गर्नुभएको थियो। मेरो 2012मा हाइवे स्क्रिन गर्दाखेरि र 4 वर्ष पछाडि अहिले सेतो सूर्य देखाउँदाखेरि दर्शकको म्याचुरिटी 4 वर्षमा धेरै बढे जस्तो लाग्यो होइन। रेस्पोन्सेसहरू, क्रिटिक्सको रिभ्यूहरू पनि एकदमै राम्रो थियो होइन। 2 हप्तासम्म झन्डै 40वटा भन्दा बढी हलहरूमा चल्यो होइन, राम्रो थियो।
हाइवेबाट सेतो सूर्यसम्म आइपुग्दा हाइवेमा जति मात्रामा दीपक रौनियार क्लिक हुनुपर्ने हो होइन, अहिले सेतो सूर्यमा आइसकेपछि यस्तो मजाले क्लिक हुनुभयो कि मुभी नै अन्तर्राष्ट्रिय विभिन्न फेस्टिभलहरूमा सहभागी हुँदै गइरहेको छ होइन। कस्तो पाउनुहुन्छ, कस्तो अनुभव हुँदो रहेछ?
हाइवे पनि आफैमा क्लिक नभए होइन होइन, पहिलो नेपाली चलचित्र हो जसले चाहिँ त्यो लेभलको इन्टरनेसनल फिल्म फेस्टिभलहरू गर्यो, जसले बाटो खोल्यो। हाइवेले बाटो नखोलेको सेतो सूर्य बन्ने थिएन या अरू कुनै फिल्महरू त्यसरी त्यो जनरमा आउने थिएन। त्यसले हाइवे कम सफल भएको होइन, तर पक्कै पनि सेकेन्ड फिल्म भनेको फर्स्ट फिल्मभन्दा राम्रो हुन्छ, बेटर जानु भनेको झन् राम्रो कुरा हो होइन। अहिलेको स्थितिमा सेतो सूर्यमा आइपुग्दाखेरि हामी धेरैवटा देशहरूमा चाहिँ त्यहीँको डिस्ट्रिब्युटरलाई फिल्म बेच्न सफल भएको छौँ। स्विजरल्यान्डमा अस्ति झन्डै 15वटा सहरमा फिल्म त्यहीँको डिस्ट्रिब्युटरले रिलिज गर्यो, हलमा रिलिज भयो। अहिले नर्थ अमेरिका, युएस, क्यानाडामा रिलिज गर्न लागेका छौँ होइन। दुबई लगायत गल्फको थुप्रै देशमा फिल्म बेच्न सफल भएको छौँ होइन। नेदरल्यान्डमा अक्टोबरमा रिलिज हुँदैछ, बेल्जियममा अहिले रिलिज भइरहेछ होइन। झन्डै 7वटा अवार्ड जितिसक्यौँ अहिलेसम्म इन्टरनेसनल फिल्म फेस्टिभलमा, 30वटा भन्दा बढी इन्टरनेसनल फिल्म फेस्टिभल भइसक्यो। यसले हामीलाई अरू पनि फिल्म बनाउनका लागि, भविष्यको लागि, अरू नेपाली फिल्मको लागि पनि ढोका खोले जस्तो लाग्छ मलाई चाहिँ। मलाई आफैलाई चाहिँ पर्सनली एकदमै धेरै फाइदा भएको कुरा हो होइन। फिल्म इन्डस्ट्रीमा चिनाउनको लागि धेरै हेल्प गर्यो जस्तो लाग्छ।
मुभीले विश्वमा एकदमै प्रतिष्ठित मानिएको फिल्म फेस्टिभलहरूमा पनि भाग लिइसकेको छ, जस्तो भेनिस अन्तर्राष्ट्रिय एकदमै प्रख्यात फिल्म फेस्टिभलमा पनि भाग लिइसकेको छ भने सिङ्गापुरमा होइन भाग लिएर पनि 50,000 सिङ्गापुर डलर पनि पुरस्कार प्राप्त भयो होइन, सिल्भर स्क्रिन अवार्ड जितेर होइन। भनेपछि कस्तो मुभी बनाउँदा चाहिँ हामी अन्तर्राष्ट्रिय बजारमा सहभागी हुन सकिँदो रहेछ?
राम्रो।
एक शब्दमा।
राम्रो।
जस्तो यहाँले 12 वर्ष जनयुद्धको कथालाई पिकअप गर्नुभयो होइन, त्यो सँगै हामीले कस्ता कस्ता कथाहरूलाई पिकअप गर्न सकिन्छ होला जसले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा हाम्रो मुभी पनि सहभागी गर्न सकियोस्?
कस्तो कथा भन्ने कुरा होइन, कथा जे पनि हुनसक्छ होइन, तर सकेसम्म तपाईँले आफूले जानेको नजिकको आफूले भोगेको कुरा भयो भनेदेखि चाहिँ त्यो नयाँ हुने हो। किन तपाईँको भोगाइ र मेरो भोगाइ फरक हुन्छ होइन। मेरो भोगाइमाथि मैले चाहिँ कथा बनाएँ भने मैले जतिको जानेको त्यो अरू कसैले हुँदैन। त्यति धेरै जति धेरै मलाई पर्सनल्ली बिलिभेबल हुन्छ त्यति नै अरूलाई पनि विश्वास लाग्ने कुरा हुनसक्छ होइन। त्यो गर्ने हो। हाम्रोमा गल्ती के गर्छौँ कहिलेकाहीँ भने एकदमै ठुलो क्यानभास तान्छौँ, यो फलानाको बारेमा बुद्धको बारेमा फिल्म बनाउने भनेर ठुलो सब्जेक्ट लिन्छौँ होइन, तर बुद्धलाई चिनेकै हुँदैनौँ हामी, नजिकबाट बुद्ध जानेकै हुँदैनौँ। त्यतिकै बुद्ध चाहिँ ठुलो विषय हो भनेर फिल्म बनाउने, जनयुद्ध चाहिँ ठुलो विषय हो जनयुद्धको बारेमा फिल्म बनाउने भनेर थुप्रै जनयुद्धको बारेमा फिल्म बन्यो नि नेपालमा। सेतो सूर्य एउटा मात्रै थिएन नि त होइन, तर त्यही लेभलको सफलता पाएनन् नि। अनि त्यो भनेको जे पनि कुरा तपाईँलाई मन छुने छ, आफूलाई साँच्चै म भनौँ जस्तो लागेको छ, सेयर गर्न मन लागेको छ भने त्यो विषय नै हो सबभन्दा बनाउन सक्ने भनेको।
जनयुद्धकै विषय उठाइएर कालो पोथी मुभी पनि बनाइएको थियो, त्यसले पनि भेनिसमा एकदमै ठुलो क्रिटिक्स अवार्ड पायो होइन। भनेपछि सेतो सूर्य पनि जनयुद्धसँगै सम्बन्धित छ। भनेपछि जनयुद्धको कुन पाटोलाई चाहिँ यहाँले अलिकति ब्रोड रूपमा प्रस्तुत गर्नुभएको छ?
कालो पोथी चाहिँ जनयुद्ध क्रमको दुईटा बच्चाको कथा हो होइन, जनयुद्ध भइराखेको बेलामा। सेतो सूर्य चाहिँ अहिलेको कथा हो, जनयुद्धको कथा होइन। सेतो सूर्य चाहिँ आजको भोगाइ हो, जनयुद्ध पछाडिको समाज। 2006मा चाहिँ पिस प्रोसेस सुरु भयो, अहिलेसम्म हाम्रो पिस प्रोसेस कन्टिन्युस छ होइन। यति बेला हाम्रो गाउँ कस्तो छ त, एउटा प्रधान पञ्चको, पूर्व प्रधान पञ्चको मृत्यु भएको छ, उहाँको छोरा एकजना मात्रै गाउँमा छ सक्ने भनेको बोक्नलाई। उसको एउटा छोरा चाहिँ जनयुद्धमा माओवादीको लागि लड्न गएको, बाहिरै बसिरहेछ। ऊ नआइपुग्दासम्म घरमा लास बोकेर बाहिर निकाल्न सक्ने स्थिति पनि छैन। दुईजना छोराहरू मिलेर, एउटा आर्मीमा थियो हिजो, आज माओवादीमा छ, दुईजना छोराहरू मिलेर लास नबोकिदिँदाखेरि खोला टाइममा पुग्दैन होइन। अहिले हाम्रो समाजमा यो पोलिटिकल डिभाइडले गर्दाखेरि हामी विभिन्न विचार राख्दाखेरि चाहिँ कसरी हामी अड्किरहेछौँ, जुन कुरा चाहिँ संविधान बनाउने क्रममा र संविधान लागू गर्न नसक्ने कुरामा राजनीतिक रूपमा पनि देखिरहेछौँ नि, त्यो परिस्थितिलाई मेटाफोरिकली यो फिल्मले देखाउने हो। हाम्रो पोलिटिकल सिचुएसन जुन भोगिरहेछौँ यति बेला त्यसलाई देखाउने प्रयास गरे हो। आजको भोगाइ हो सेतो सूर्य चाहिँ।
मुभी निर्देशन गरिरहँदा कतिको प्रेसर फिल गर्नुभयो, कतिको चाहिँ होइन च्यालेन्जिङ फिल गर्नुभयो?
कुनै पनि कुरा गर्नलाई जस्तो तपाईँलाई एउटा आर्टिकल, एउटा इन्टरभ्यू गर्नलाई जसरी सोच्नुहुन्छ त्यसरी नै हो, आफ्नो विधामा उति नै च्यालेन्जिङ हुन्छ होइन। र मुभी भनेको एक्लैले गर्ने कुरा होइन, कैयौँ मान्छेको हात हुन्छ होइन। कुनै म अहिले मात्रै गरेर सफल हुने कुरा पनि होइन, सबैले राम्रो गरिदियो भने राम्रो हुने कुरा हो। अनि as a director producer lead गर्नुपर्छ ठुलो टिमलाई, त्यसले पक्कै पनि च्यालेन्जिङ हुन्छ, किन 2 महिना 3 महिना सुटिङ प्रोसेस र उसको प्रोसेस मात्रै लाग्छ होइन। त्यसमाथि हामी त्यो नाकाबन्दीको समयमा सुटिङ गरिरहेको थियौँ, तेल थिएन, के अरे ग्यास थिएन, 80 जनाभन्दा बढीको टिम हुन्थ्यो होइन। पहाडमा सुटिङ गरिरहेको थियौँ, एक ठाउँबाट अर्को ठाउँ सार्नलाई एउटा जेनेरेटर मात्रै बोक्नलाई पनि 10 जना भरिया चाहिन्थ्यो होइन। त्यसले गाह्रो थियो होइन। तर अहिले त्यो कुराहरू बिर्सिन सक्छौँ, जुन जसरी सफल भयो फिल्म, जसरी बाहिर गइरहेछ। किन एउटा नेपाली फिल्मले पनि आज हङकङ इन्टरनेसनल फिल्म फेस्टिभलमा फिल्म सो भइरहेछ होइन। कतिवटा फिल्म आउँछ र हाम्रो हङकङ इन्टरनेसनल फिल्म फेस्टिभलमा कति देखाउने मौका पाउँछ। यहीँ साथीहरूसँग कुरा गर्दै थियौँ, ग्रान्ड सिनेमामा या यहाँको थिएटरमा पहिलोपटक हो नेपाली फिल्म हेर्न पाएको भन्दै हुनुहुन्थ्यो होइन। त्यो सुखद कुरा हो नि त हाम्रो लागि होइन।
हामी मुभीको ट्रेलर हेर्दै मात्र पनि देख्छौँ त्यहाँ एकदमै मेहनत गरिएको छ मौलिकता देखाउनका लागि, जनयुद्धको त्यो सेरोफेरो, त्यो पेरिफेरियल, त्यो सर्कुमस्टान्सेस देखाउनका लागि एकदम मेहनत गरिएको छ। कुनै एउटा त्यस्तो पल सम्झिनुहुन्छ जुन सेतो सूर्य छायाङ्कन गर्दा ताका यो चाहिँ एकदम मेमोरेबल भयो है भन्ने?
थुप्रै थिए मेमोरेबल पलहरू, त्यस्तो यस्तो समयहरू थियो कि अब चाहिँ हामी फिल्म सिद्ध्याउन सक्दैनौँ अब भन्ने थियो होइन। किन 15-20 दिनको सुटिङ नसकिँदाखेरि हामीसँग पैसा सकिएको थियो होइन। किन त्यो क्राइसिसले गर्दाखेरि 100 रुपियाँको पेट्रोल हामीले चाहिँ 1000 रुपियाँ लिटरमा, त्यो पनि काहीँ 5 लिटर, काहीँ चाहिँ अर्को ठाउँमा 5 लिटर किनेर पोखरामा काठमाडौँमा किनेर भेला पारेर अनि घान्द्रुक र माथि उसमा केम्ब्रुङसम्म पुर्याइरहेका थियौँ होइन। त्यसले एकदमै गाह्रो थियो। कुनै बेला चाहिँ हामी अब सकिँदैन होला सुटिङ सिद्ध्याउनलाई, अब यो भोलि बेलुका सुटिङ गर्ने पनि हामीसँग तेल छैन, जेनेरेटर बाल्ने ऊ छैन भन्ने खालको थुप्रै एउटा ऊ भएको थियो होइन। 40-45 जनाको क्रुको टिमलाई काटेर 11 जनामा झारेर अब चाहिँ 11 जनाले भए पनि फिल्म सिद्ध्याउनुपर्छ भनेर सानो टिम बनाएर सुटिङ गऱ्यौँ। हेलिकप्टरको एउटा सर्ट छ फिल्ममा, जसलाई घान्द्रुकमा सुट गर्नु पनि थियो, हेलिकप्टरले 12 लाखभन्दा बढी माग्यो, पे गर्न सक्ने सिचुएसन थिएन हाम्रो होइन। त्यो भएको हुनाले चाहिँ सबले हेलिकप्टरको सिन काट्दै भन्दै, तर एकदमै चाहिने सिन हो फिल्ममा। त्यो हेलिकप्टर हेर्नुभयो भने थाहा हुन्छ तपाईँलाई किन चाहिँ हेलिकप्टर राखेको छ भन्ने कुरा होइन। अनि त्यसलाई चाहिँ रिथिङ्क गरेर क्रिएटिभली होइन, काट्ने चाहिँ नकाट्ने तर खोपासीमा सुट गर्ने, यसरी खिच्ने कि त्यो पनि घान्द्रुक र अरू परिवेशको ठाउँ जस्तो देखिन्छ भनेर गऱ्यौँ होइन। त्यस्तो थुप्रै एउटा मोमेन्ट थियो जुन मोमेन्टहरू पार गरेर आएको, किन 4 वर्ष लाग्यो एउटा फिल्म बनाउनको लागि। 4 वर्षमा त्यस्ता कति धेरै मोमेन्ट चाहिँ छन् भन्ने सम्भव छैन अहिले।
एकदमै वन्डरफुल। मुभीलाई हेरिसकेपछि बलिउडका एकदमै हस्तीहरू अनुराग कश्यपदेखि लगायत विभिन्न अन्तर्राष्ट्रिय सेलिब्रेटीले पनि प्रशंसा गर्नुभएको छ मुभीको बारेमा होइन। कस्तो फिल हुँदो रहेछ एउटा नेपाली मुभी अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय माहौलमा गएर जब प्रशंसा पाउँछ?
अनि प्रशंसा पाउनु त सबैलाई खुसी लाग्ने कुरा हो नि, कसले प्रशंसा गर्यो भन्ने कुरा आफ्नो ठाउँमा होला होइन, तर प्रशंसा पाउनु यसरी हरेक ठाउँमा ऊ जानु खुसीको कुरा हो।
नेपाली फिल्म इन्डस्ट्री अन्तर्राष्ट्रिय बजारमा लानु, त्यहाँ मार्केट देख्नु हामी जहिले हाम्रो ड्रिम हो, हामी त्यो चाहिरहेका हुन्छौँ होइन। तर नेपालमा जति पनि मुभी बनिरहेछ त्यो सबैले त्यो बाटो पछ्याएको छैन होइन। के कुराको कमी देख्नुहुन्छ नि?
होइन, आफ्नो उद्देश्य होला होइन। अहिले चाहिँ पहिला जस्तो छैन, किन गत 5 वर्षमा धेरै कुरा चेन्ज भएको छ, धेरैजना फिल्म मेकरहरू आउनु भएको छ। अहिले पूजा र विभूषणले फिल्म बनाउन खोजिरहेको छ, अविनाशले फिल्म बनाउनु खोजिरहेको छ, मिनले अर्को फिल्म गर्दैछ कालोपोथी पछाडि, सुवर्णजीले अर्को फिल्म गर्दै हुनुहुन्छ होइन। भन्छ अहिले हामी थुप्रैजना चाहिँ फिल्म बनाउन आएका छौँ, अन्तर्राष्ट्रिय बजारमा मार्केट खोज्न आएका छौँ। तर त्यति नै बेला फेरि निश्चल लगायतका अरू केही साथीहरू, रामबाबु उसले चाहिँ होइन नेपाली मार्केटलाई नै फोकस गरेर यहीँको बजारको लागि म प्रबोधन गर्छु भन्ने फिल्म बनाएर सफल पनि भइराख्नु भएको छ होइन, दिपेन्द्र के खनाल। अनि त्यो दुइटै कुरा, कुनै कुरा राइट र कुनै रङ भन्ने कुरा होइन होइन, आफ्नो चाहना हो, आफ्नो बाटो हो होइन। कसलाई कसरी करियर चाहिएको छ होइन, त्यो सबैले एकै खालको त हुँदैन नि।
ओके, अब हामी मजाको टिभीमा छौँ, अलिकति मजाको कुराकानी गरौँ होइन। दीपक रौनियार स्वयं आफै चाहिँ कस्तो मान्छे?
थाहा छैन यार, त्यो चाहिँ अरू कसैलाई सोध्नुपर्छ।
इन्टरटेनमेन्ट केमा गर्नुहुन्छ? जब फुर्सदको टाइम हुन्छ इन्टरटेन मुभी हेरेर गर्नुहुन्छ या गेम्स खेलेर गर्नुहुन्छ वा पुस्तक पढेर गर्नुहुन्छ, केमा आफूलाई इन्टरटेन फिल गर्नुहुन्छ?
मलाई इन्टरटेनमेन्टकै लागि भनेर टाइम छुट्याउँदिनँ यार, म त फिल्म त हेरि नै रहेको हुन्छु होइन। फिल्म एकदमै धेरै फिल्म हेर्नै पर्छ, पेसै भयो त्यो होइन। किनभने आफ्नो फिल्म बनाउनको लागि अर्का फिल्म पनि हेर्नै पर्यो होइन। फिल्म हेर्छु, बुक पढ्छु होइन, तर मलाई त्यो अप्ठ्यारो लाग्छ। त्यो मान्छेहरूले सोध्छन् नि के अरे इन्टरटेनमेन्ट चाहिँ कति बेला गर्नुहुन्छ, इन्टरटेनमेन्ट टाइम के गर्नुहुन्छ, मान्छेले त्यसरी चाहिँ छुट्याउँछ जस्तो लाग्दैन, त्यो टाइम छुट्याउँछ जस्तो लाग्दैन। म चाहिँ पर्टिकुलरली छुट्याउँदिनँ त्यो टाइम चाहिँ। मेरो कुन बेला इन्टरटेनमेन्ट हो र कुन बेला काम हो भन्ने कुरा चाहिँ छुट्टिँदैन।
मुभी लिएर कुन कुन देश पुगिसक्नुभयो?
थुप्रै देश गइसकेँ,
त्यहाँ रहेका नेपालीहरूबाट समग्र कस्तो प्रतिक्रिया पाइन्छ?
धेरै राम्रो लाग्छ। किन कहिले काहीँ एक्सपेक्टै नगरेको ठाउँमा पनि नेपालीहरू भेटिनुहुन्छ। जस्तै ताइपाईमा मैले सो गर्दाखेरि ताइपाईमा चाहिँ नेपालीहरू हुनुहुन्न होला जस्तो लागेको थियो, तर हलबाट झन्डै 10 जना निस्किनु भयो पछाडि होइन। अनि कुरा भयो, रमाइलो भयो होइन। अनि अरू प्रायः सबै ठाउँै ठाउँमा भेट भइराखेको हुन्छ होइन। अहिले यसपालि एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ न्युयोर्कमा फिल्म सो भइरहेको थियो। अनि न्युयोर्क म्युजियम मोडर्न आर्टको स्क्रिनिङ पछाडि र लिङ्कन सेन्टरकै स्क्रिनिङ पछाडि पनि धेरैजना नेपाली अनुहारहरू निस्किनु भयो, कुरा गर्न लाउनु भयो। तर नयाँ पुस्ताका नेपालीहरू प्रायः अरू कुनै प्रोग्राममा देखिनु हुँदैन कि। धेरै ठाउँमा प्रोफेसनली काम गरिरहेको करियर भएको नयाँ पुस्ताका नेपालीहरू चाहिँ धेरैजना आउनु भएको रहेछ होइन। त्यो चाहिँ खुसीको कुरा हो, किनभने धेरै ठाउँमा चाहिँ यो डायस्पोराको उसमा देख्यो भनेदेखि चाहिँ एउटै खालको अनुहार हुन्छ नि, बुवा पुस्ताको अनुहार मात्रै हरेक प्रोग्राममा देखिराख्नुहुन्छ क्या। नयाँ पुस्ता चाहिँ सकेसम्म कल्चरल्ली आफूलाई टाढो राख्न चाहन्छ होइन। तर त्यस्तो ठाउँमा चाहिँ उहाँहरूलाई देख्दाखेरि चाहिँ खुसी लाग्यो।
Thank you so much Deepak sir, भेटेर एकदमै खुसी लाग्यो। आगामी प्लान के छ?
अर्को फिल्म, दुईवटा फिल्ममा काम गरिरहेको छु होइन। एउटा फिल्म अहिले हामी लेख्ने प्रोसेसमा छौँ। यो रोटरड्याम इन्टरनेसनल फिल्म फेस्टिभलमा यो वर्षको जनवरीमा छानिएको पनि थियो। अहिले चाहिँ हामी लेख्ने र पैसा उठाउने क्रममा छौँ। अर्को वर्ष 2018को सेप्टेम्बर अक्टोबरतिर सुटिङ गर्ने प्लान छ। हेरौँ कति चाँडो सुटिङ सकिन्छ भन्ने कुरा।
अन्त्यमा मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
फिल्म हेर्नुहोस् होइन, अरूभन्दा नि एउटा एक खालको आलोचनात्मक हाम्रो ऊ बढाउने पर्ने बेला भएको छ होइन। फिल्म हेरेर छलफल गर्ने, फिल्म हेर्ने मात्रै कुरा होइन, इन्टरटेनमेन्ट मात्रै भनेर फिल्म हेर्न बानी चाहिँ हामीले ल अलिकति बढाउनु पर्ने बेला भएको छ। अनि फिल्म चाहिँ बौद्धिक कुरा पनि हो, छलफल गर्ने कुरा। जस्तै साहित्य पढ्छौँ, त्यो सिनेमा पनि साहित्य हो होइन। त्यो लेभलमा हेरेर छलफल गर्न थाल्यौँ भने मात्रै हाम्रो इन्डस्ट्री अलिकति अगाडि बढ्ने हो होइन।
Thank you so much. भोलि हामी सँगै बसेर हेर्छौँ मुभी।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।